कलाकारहरूको नाम यसरी म लिन चाहन्छु। यस नाटकमा नयनबहादुर खड्काको रोलमा राज प्रजापति हुनुहुन्छ। त्यस्तै दिव्य राज्यलक्ष्मीको भूमिकामा रोलिना तामाङ बहिनी हुनुहुन्छ। रामसिंहको भूमिकामा वर्षा थुसा, त्यस्तै परशुरामको भूमिकामा विपना मगर, श्याममानको भूमिकामा रजिता मुननकर्मी, बलरामको भूमिकामा प्रविसा सुवाल, चतुर शमशेरको भूमिकामा जुएल मानन्धर, साथै अब चतुर शमशेरका मान्छेहरूको भूमिकामा प्रवीण बयक, त्यस्तै रिया बोहजु, कृति कुस्मा, दिपरसन प्रजापति, सोनी कोजु र सृष्टि बाग यी विद्यार्थीहरूले यसमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। आशा छ तपाईहरुले मन पराउनुहुनेछ। अब हामी नाटक सुरु गर्न गइरहेका छौँ। हेरौँ नाटक उनी देवता हुन्।
यो के? यो को
तेरो घरमा आज कोही छैन होइन?
हो त? यो के गरेको रामसिंह?
बहिनीको बदला हो बदला। हाम्रा दिदीबहिनी, आमा छोरी जसलाई पनि यी पाजीहरूले आफ्नो भोग र खेलौना सम्झेर जे पनि अत्याचार गर्थे, सधैँ काम लाग्दैन। एक दिन कुनै दिन बदली पनि अवश्य हुन्छ। आज प्रजातन्त्र यी सामन्तीहरूको कालरात्रि हो, बुझ्यौ? तिनीहरूमाथि बदला लिने हाम्रो सुदिन उदयकाल हो।
रामसिंह, बदला लिने काम खराब हो। निजले मात्र त्यसको अवसर ताक्छ।
वाह वाह वाह, यी साहेबहरूको इज्जत लिनै पर्छ।
बिचरी यस अबला नारीलाई जबरजस्ती गरेर कसैको बेइज्जत किन? के द्रौपदीको बेइज्जत गरेर पाण्डवको इज्जत गएको छ? बरु कौरवको मात्र यसमा बेवकुफी जाने।
तँमा के रगत छैन खड्के? जबरजस्त हरण गरेर तेरी बहिनीको जिन्दगी हिरोमा मिलाइदिँदा पनि अझ यिनीहरूमाथि तेरो श्रद्धा छ? अझै त मालिक सम्झन्छस्? के तँमा जातीय गौरव पनि छैन? के तँलाई इज्जत लुटिएको पनि पत्ता छैन खड्के?
रगत छको माने यो होइन, कोही राक्षस बने आफू पनि राक्षस, कोही पशु भए आफू पनि पशु नै भएर त्यसको बदला लिनु।
बदला लिनै पर्छ खड्के, अनि मात्र दुष्टको सेखी झर्छ।
बदलाले दुष्टको सेखी झारिन्छ, उसको नाक पनि भाँचिन्छ अवश्य, तर त्यसबाट देश र जाति उठ्न सक्दैन। त्यसैले प्रतिशोधलाई लिएर होइन, अत्याचारलाई बिर्साएर हामी राज्य बन्नै पर्छ। यही मानवताको चिन्ह हो।
ओहो हो हो हो, तैँले त महात्मा गान्धीको अभावको पूर्ति गरेको छस् खड्के।
राम्रो कुरा हो। संसारमा एकाध महापुरुषको मौजदात पनि त चाहिन्छ।
के तेरो लेखा बहिनी कुनै चिज होइन खड्के।
बहिनीमाथि बलात्कार गर्ने अत्याचारलाई पनि त आफ्नो मिहिको ज्वाइँ नै सम्झन्छस्। त नसम्झेछ, तर तेरी बहिनीलाई हामीले आफ्नै बहिनी सम्झेर त्यसको बदला यो दुष्ट सिद्धान्तले कदापि छाड्ने छैनौँ।
आफ्नै बहिनीलाई मात्रै के, स्वास्नी बाहेक अरू सारा स्वास्नी मान्छेहरूलाई पनि अझ आफ्नी बहिनी सम्झन्छु। त्यसैले यसलाई पनि मैले आफ्नी बहिनी सम्झेको छु। त्यसैले म भन्दछु, जोसुकै नारीप्रति पनि सद्भावना राख। अत्याचार र नारीमाथिको जबरजस्ती मानवताको मृत्यु हो, मृत्यु।
अत्याचार र नारीमाथिको जबरजस्ती मानवताको मृत्यु हो, अवश्य हो, म पनि मान्दछु। यसैले यस्तो भावना मेटाएर मानिसमा जीवन ल्याउनलाई नै यो काण्ड रचेर अत्याचारी आँखाहरूमा तास्न लैजान खोजिरहेका हुँ, किनभने बदलाले मानिसलाई जिन्दगी ल्याउँछ पनि।
त्यसैले खड्के पकडेर हामी पाँच साथीभाइ ज्यादै मिलेजुलेको हुनाले एक पाण्डव हौ, यो म सम्झन्छु। बस यस अत्याचारी सागर त बसलाई हामीले टोपी मार्नुपर्छ। मर्छु म, युधिष्ठिर बन्छु,
म भीमसेन बन्छु।
भाइ आओ, छाडिदेऊ, मेरो कुरा मान। प्रतिशोध नाशकारी तत्त्व हो, यसलाई हृदयमा प्रवेश गर्न नदेऊ। कोही बेवकुफले गोल खान्छ भने उसको अगाडि आफ्नै सितुवा चबाउनुमा कुनै मतलब छैन। गोल खान्छ त उसले कालो हगिहाल्छ, पिटेर बमन गराउनुको के जरुरत?
महापुरुषको अर्ती शिरोपर। सवारी होस् रानी साहेब, माफ गरी बक्सिएन, भुल भयो।
तेरो मतलब यही न हो, यस पापको सजाय त्यसलाई धर्मराज्यले यमलोक अर्थात् अर्को जुनीमा दिइहाल्नेछ। आफ्नी बहिनीमाथि, आफ्नो जातिमाथि, आफ्नो देशमाथि अत्याचार गर्नेलाई त दण्ड दिन धर्मराज्यको ढुवाई गर्छस्, त्यही पनि युगानुयुगपछि अर्को जुनीमा होइन। धिक्कार तेरो कमजोरीलाई। हामी ती बलात्कारकलाई यी आफ्नै हातले आफ्नै बेलामा बदला लिन्छौँ, लिइछाड्छौँ, हो कि होइन साथी हो?
मेरो लोग्ने बाबु दाइ भाइले कुनै अन्याय त गरेका छैनन्। मेरो पुत्री अर्थात् एक किसिमको पराशक्तिले गरेको बदमासीको बदला मसित लिने तपाईँहरूले। मेरो धर्मको रक्षा गर्नुहोला।
दया सागर कति जिब्रो हुन जाने दया सागर, हामी दया सागर होइनौँ नि देवी।
खड्के तेरो देउता डराउँछ भने भइगयो। मेरो त ओठ सकसकाइरहेछ। खुब मिठो स्वादमा यसको मुहै खाएर खुर्सानी चिप्लो त एकचोटि चट्टा। बहिनी आमा कुटेर चौतेरी आमाको खुट्टा।
तै बता त श्याम, बदला लिएर फाइदा के हुन्छ? बदलाले पापी मेटिन्न श्याम। सुव्यवस्थाले मात्र संसारमा पापी बनिन्न जन्मे। कसैले कसैकी छोरी बुहारीमाथि कुनै अपराध गर्यो भन्दैमा उसको जातिमाथि नै रिसिबी गर्नु मुनासिब छैन। जाति नै व्यक्तिको जवाफदेही हुन सक्दैन, किनभने बदमास नभएको जाति दुर्लभै हुन्छ होला। होइन, बदलाले बहादुरी ठान्छस् भने उनीहरूकै छत्रछायामा लिन सक्नुपर्छ।
उस बेला तागत नभएर तैँले मौका छोप्न लागेको दुरुपयोग शक्तिको पनि त मजा चखाउनु पर्छ निर्मल मौकामा।
यही त तिमीहरूको कमजोरी हो। आखिर ती मरेका बाघहरूको आङमा चढेर फाइदा र मजै के?
सालेहरू एक एक लाइन भन्नेछु, त चुप।
बलराम, वास्तवमा सामन्ती हक र पदविधान यस्तै प्रवृत्तिको द्योतक छ। त्यस ठाउँमा उनीहरूको सत्ता तिमी म भए हामी पनि स्वभावतः त्यस्तै आतताई समेत बन्न जानेछौँ।
बन्द गर, बन्द। तेरो लेक्चर सुन्न आएका होइनौ। मुठीमा परिसकेको माछालाई हामी कदापि छोड्न सक्दैनौँ। कठोर कोसिस र साहसले बल्ल हात पनि किचरी भयो, जसको जालीले हाम्रो खेतबारी बगैँचा सबै खाएर हाम्रो नसिबका फुलहरू नाश गरी हाम्रो दिल बिगारिरहेको थियो।
रामसिंह, आखिरमा तिमीहरू यस महिलाको खानदानमाथि आगो भएको खास कारण मेरो बहिनीको हरण गरेकैले न हो। मेरो बहिनीलाई तिमीहरूले आफ्नै बहिनी सम्झेर अत्याचारी उप रोष प्रकट गरेकोमा धन्यवाद।
तोरो आफ्नै साथी बहिनी भएर पनि कति रिस राग नभएकोमा तँलाई पनि हाम्रो धन्यवाद छ।
मलाई केही बोल्न त देऊ।
केही मात्र किन तेरो जिब्रो समाइरहेका छैनौँ हामीले, खुब बोल।
आखिर त मेरी बहिनी तिमीहरूकी नाना बहिनी सँगै न हो।
अनि बन्द गर्नुपर्ने कुरा सबै।
तिमीहरूलाई त यत्रो रिस उठ्यो जसको प्रतिशोधमा तिमीहरू यहाँसम्म पुग्यो भने मेरी त अझ खास बहिनी, एउटै आमाको पेटबाट निस्केका हामी दुई सहोदर प्राणी हो भने मलाई कति रिस उठ्यो होला, विचार गर त।
जरुर जरुर ज्यादै रिस उठ्यो होला, जरुर जरुर।
बहिनी माथि त तैँले सहोदरा सम्झेर ज्यान लुटाइस् खड्के, त्यसैले त यसलाई पनि कोही सम्झेर यो खाली फटाइ ज्यान लुटाउन जाँदैछस् हैन?
छोड्देऊ मोडाहरूको व्यङ्ग्य छन्केका कुराहरू। म त स्वस्थ वक्ता सुखी भवेतु। ज्वाइँ मानिसकेको छ ज्वाइँ। खड्केले बहिनी हर्ने अत्याचारलाई पनि। त्यसैले यो जोर जुलुम पनि खड्केको जन्मदिन भइसकेको छ।
मुख सम्हालेर गफ चुतियाहरू।
तँलाई याद छ खड्के?
याद छ, याद छ, सब याद छ। भनिहाले उनीहरूको त्यो आसुरी शक्ति नाश भइसकेकै छ भनेर। अब उनी मानव मात्र होइनन्, देवता पनि बन्दै आउनेछन्, देवता।
त जतिसुकै गान्धी बन खड्के, तर यस्ता खलकले गरेका अत्याचारहरूको हिसाब हामीलाई थाहा छ। त्यसैले एकचित धेरै मनासिब छ। अब प्रजातन्त्र आइसक्यो, देख्ला यिनीहरूले कति कति गोता खानुपर्नेछ।
प्रजातन्त्रको परिभाषा
युगानुयुगको उनीहरूको मन परितन्त्रपछि हाम्रो कुदरतले पाएको प्रजातन्त्र उनीहरूमा यस्तै हुन्छ।
खड्के, हामी तँसँग वाद विवाद र तर्क गर्न आएका होइनौँ। उनीहरूको असहाय र अक्षम्य अत्याचारले हामी रथलिरहेका, त पनि नमुरमुरिरहेको थिएनस् र समय युगले पनि पल्टा खान आयो र मौका पनि हामीले पाएर यो सफलता प्राप्त गर्न सक्यौँ।
नछो।
हाम्रो विचार छ तिनीहरूको जोर जुलुम तेरो घरमाथि पनि भए पहिले यसलाई भोग्ने हक तेरो छ खड्के। त्यसैले शिकारमा पनि तिमीलाई सिकाउने हिसाबले तेरो छेउ हाजिर गरेको।
अर्को कुरा, यसका विजयकर्ता अर्जुन त नभइकन अर्कै भए तापनि हामी मध्ये त जेठो भएको नाताले तँलाई हामीले युधिष्ठिर मानेका हौँ। त्यसैले यसलाई सबैभन्दा पहिले भोग्ने हक तेरो छ खड्के।
हो खड्के, यस द्रौपदीकी निम्ति हामीले तँलाई युधिष्ठिर मानेका छौँ।
मलाई युधिष्ठिर ठानेर तिमीहरूले दाजु सम्झेकोमा धन्यवाद, तर दाजु सम्झेर तिमीहरूले मेरो उचित भनाइ पनि त मानिदेऊ। राम, यथा नाम तथा गुणको चरितार्थ गर। नाम अनुसार त राम नै बन, व्यर्थमा किन रावण बनिरहन्छस् राम?
भइगयो, त देवता नै बनेर तमासा हेरिरहेस्। तेरो काम कुरा अब सुन्न चाहन्नौ। श्याम, त युधिष्ठिर बन यस द्रौपदीको। खड्के भरान्टी भन्छ भने अर्को कुनै आउला सहदेव बन्न केही परवाह छैन।
देवी,
हेर, जुनले खेलेर आफ्नो श्वेत तारुण्य रूपना बाहिर गएर मधुर र सुन्दर जस्ता तिम्रो स्वागत सत्कारको लागि हाँसिरहेको। जाऊ, सत्कार स्वीकार गर।
श्रीमान होइन, मनमान भन, प्रियमान भन। हेर देवी, तिम्रो आगमनले हर्षासित आकाश हाँसिरहेको छ। आऊ।
आकाश हाँसिरहेको होइन, मलाई जबरजस्त गरेकोले आकाश रोइरहेको हो। महाशय, मलाई छोडिदिने कृपा गर्नुहोला।
हामी तिमीलाई कदापि छोड्न सक्दैनौँ। हामी खास भन्न चाहन्छौँ, मोहब्बत र वासनाका निम्ति होइन। हामीले तिमीलाई बदला लिन र तिम्रो खर्क नाक भाँच्नका निम्ति ल्याएका हौँ। त्यसैले तिमी अब हाम्रो यस पन्जाबाट उम्कन सक्दैनौ, बुझ्यौ?
तपाईँहरू देशको सपुत हुनुहुन्छ। नारीको पुकारलाई सुनेर इख बिख सबै भेटाइदिनु होला, सभ्यताको मुख हेर्नु होला।
हामी तिम्रो कदापि सुन्न चाहन्नौ।
मलाई यस्तै
साथी हो, यसरी निर्लज्ज भएर बस्नु नभन। मनुष्यत्वको मर्यादा राख। मेरो शरीरमा एक थोपो रगत रहन्जेल पनि म यस्तो दुर्व्यवहार कदापि गर्न दिन्न, कदापि गर्न दिन्न।
खराइरस खड्के यस्तै तेरैको निम्ति हामीले यो बिख खाएका हौँ।
साथी हो, मेरो रगतमाथि माया गर। मेरो रगत नपिकन तिमीहरूले यस अबला नारी उप बलात्कार गर्न सक्दैनौ, कदापि सक्दैनौ।
खड्के, बाधा नहाल, तेरै लागि हामीले यो गरेका हौँ, तेरै लागि, तेरै निम्ति।
मैले त भनेको थिएँ नि, खड्के इख बिख केही भएको मानिस होइन। आखिर बिछोडा मात्र बेच्दैन, आखिर त्यस्तै भयो के?
यसलाई रङ्गमय सम्झेर हाँस, मुस्कुरा, नाच,
रोएर चिच्याएर मजा नलाग्छ। लौ लौ रङ्गमहल, लौ रङ्गमहल, शैतानको बच्चा, मर्छ कि आइमाई होइन, कुनै ज्यानदार खस्ने मान्छे हुँ।
हुन्छ पर्सु, ज्यान दिएर पनि म यस अबलाको थाप्न बचाउँछु।
समाजलाई समाज। मैया साहेब, मैया साहेब, मैया साहेब खोइ त?
उहाँलाई पनि यस्तै बदमासहरूले यस्तै जबरजस्त गरिकन अर्कै मोटरमा हाली लगे।
बता, भन, मैया साहेब कहाँ छ? बता।
मलाई थाहा छैन,
मलाई थाहा छैन। तेरो रगत नपिकन मात्र छाड्दिन साले, तँलाई मात्र भस्म गरेर छाड्दिन, तेरो यो घरलाई समेत खरानी पार्न नपरोस्। भन, कहाँ छ मैया साहेब?
मलाई थाहा छैन,
अझै थाहा छैन भन्छस्, कहाँ छ भन, भन मैया साहेब कहाँ छ?
मलाई थाहा छैन, म निर्दोष छु।
तँ निर्दोषी, तँ निर्दोषी।
उहाँ निर्दोष हुनुहुन्छ। यिनले मेरो धर्म, इज्जत र नारीत्व बचाइराखेका थिए। मेरो रक्षाको लागि आफ्नो साथीहरूसँग पनि सङ्घर्ष गरिरहेका थिए।
मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ।
सत्यको पनि मर्यादा।
नारी चुप! सबै उही ड्याङका मुलाहरू हुन्, सबै उही ड्याङका मुलाहरू हुन्। नारी अपहरण गर्ने मान्छे पनि, नारी अपहरण गर्ने मान्छे पनि देवता हुन सक्छ?
मेरो बिन्ती चढाइमा विश्वास गरी बक्सियोस् प्रभु। यिनी निरपराधी मात्रै होइनन्, यिनले मलाई बचाइराखेका हुन्।
भन,
भन, मैया साहेब कहाँ छ भन्दैनस्? भन।
सत्यको पनि मर्यादा राख्नुला महाशय।
प्रभु, मेरो धर्मको रक्षा गर्ने यिनलाई नमारी बक्सेला। मैले भाइ पूजामा टीका लगाइदिने सबै सङ्कल्प गरिसकेकी छु। यिनी देवता हुन्।
चुप चुप। यो बेवकुफलाई देवता सिद्ध गरेर तिमीले आफ्नो चोखोपनको सफाइ पेश गर्नु पर्दैन। आहा, मलाई विश्वास छैन, मलाई विश्वास छैन। यस्ता नारी अपहरण गर्ने मान्छे देवता हुन सक्दैन।
हजुरलाई विश्वास लाग्दैन भने बरु मलाई नै मारी बक्सेला, तर यस्ता देवताको ज्यान म कदापि पनि जान दिन्न। संसारमा उज्यालो ल्याउनको निम्ति यस्तो मानिसको जरुरत ज्यादा छ।
ए, मेरो झड्किलो हो भनेर यसलाई यो संसारमा जिउलो छाडिराख्ने?
म प्राणको बाजी लाएर पनि यिनलाई बचाउँछु।
हुन्छ हुन्छ, ठिक छ ठिक छ। त आफ्नो प्राणको बाजी लगाएर भए पनि यस दुष्टको ज्यान बचाउन चाहन्छस् भने ठिक छ ठिक छ। तेरो नाचलाई भन्दा पहिला तँलाई नै यमलोकको बाटो सजाइदिनेछु।
ज्यानको सदा गरेर सतीत्व बचाएकी नारीको कानले आज कस्तो शब्द सुन्नु परेको। हमेसा हमेसा मैले त मेरो प्राण हजुरकै हातमा सुम्पिरहेकी थिएँ। लौ लौ हानी बक्सियोस् गोली, खुसी साथ हानी बक्सियोस्।
महाशय, उहाँ सूर्य जस्तै अग्नि जस्तै शुद्ध हुनुहुन्छ। उहाँमाथि व्यर्थको आरोप नलगाउनुहोस्।
चुप लाग, चुप लाग काजी। फेरि बोल्ने साहस गरिरहेछस् त? फेरि बोल्ने साहस गरिरहेछस् त?
प्रभु,
मैया साहेबको पत्ता लागेको हो?
बेपत्ता छ प्रभु, कतै पनि मैया साहेबको पत्ता लागेन। सारा ठाउँ खोजिसक्यो। थाहिला हजुर आफै पनि मैया साहेबको खोजीमा सवारी भइबसेको रहेछ। धरहरा पछाडि लगननिरको एक खेतमा मैया साहेबको जस्तो चिच्याउट सुनेर उतै दगुरी बसेको रहेछ। थाहिला हजुर त्यहाँ पुग्न के लागेका थिए, तीन चारजना मानिसहरू मोटरमा बसेर खुलेलाम भएका रहेछन्। भाग्न नभएका चारजनासित कुस्ताकुस्ती परेको रहेछ प्रभु। थाहिला हजुरको कपाल चुटेको छ र आङभरि चोटपटक, केही बेर त उठ्नै नसकेको रहेछ प्रभु।
बुबासँग अरू कोही गएको थिएन र?
बलबहादुर गएको थियो, उसको पनि केही लागेन छ। उसले पनि धेरै चोट खाएको छ। ज्यान जोगाएर फर्की बसेको रहेछ थाइला हजुर। प्रभु।
भनेपछि मैया साहेबको पत्ता लागेन छ होइन त?
अँ प्रभु, बेपत्तै छ।
ठिक छ ठिक छ। यस पिस्तोलले पत्ता लगाउनेछ मैया साहेबको पनि। यस पिस्तोलले पत्ता लगाउन मैया साहेबको। भन, कहाँ छ मैया साहेब? भन, मेरी बहिनीलाई कसले बेपत्ता गरिलगेको भन। झट्ट बता, नत्र तँलाई अहिले नै मारिदिउँ तँलाई।
कस्तो विश्वास नभएको हजुरलाई मेरो कुरामा। हामीलाई आक्रमण गर्नेहरू त यी हुन्, यिनीहरूलाई नै थाहा होला।
ए ए बता बता, मैया साहेब कहाँ छ बता।
हामीलाई थाहा छैन।
थाहा छैन? बता बता।
आया!
ज्यानको माया छ भने, ज्यानको माया छ भने झट्ट बता, मेरी बहिनीलाई कसले हमला गरिरहेको भन्।
आया! हामीलाई थाहा छैन।
थाहा छैन? ल थाहा छैन, ल थाहा छैन, अझै थाहा छैन, ल थाहा छैन, अझै थाहा छैन। तेरो रगत नपिकन छाड्दिन साले।
बिराई हजुर, बिराई। फेरि हजुर अब यस्तो बदमासी गर्नेछन्। एकचोटिलाई माफ हजुर। बिराई हजुर, बिराई। यो एकचोटिको लागि ज्यान बचाइदिनु होला हजुर। चुनाव
हामीलाई त्यसरी बुद्धु ठानिस् तैँले, बुद्धु ठानिस्।
हजुर धैर्य पनि बक्सियोस् प्रभु।
धैर्य, धैर्य, कसरी धैर्य, कसरी धैर्य? मैया साहेबको अत्तो पत्तो छैन, बाबाको टाउको फुटिसक्यो, स्वास्नीको यो गति, छक्क, कसरी धैर्य, कसरी धैर्य, कसरी धैर्य? प्रजातन्त्र पाएर उफ्रेका होइनौ तिमीहरू, प्रजातन्त्र पाएर उफ्रेका होइनौ। देखा जाएगा तिमीहरूको प्रजातन्त्रलाई, देखा जाएगा। एउटा बदमासलाई पनि पक्रेर ल्याउन सकि बक्सेन भने।
ज्यान बचाएर आउँदा त धौधौ भयो प्रभु।
लौ लौ, यी साले जनावरहरूलाई मोटरमा गोच। ए केटा हो, केटा हो, को तिनीहरूलाई मोटरमा गोच तिनीहरूलाई। बाँकी सजाय तिमीहरूलाई थाना अदालतले गर्नेछ। मोटरमा गोच तिनीहरूलाई। साले यस काण्डको नायिका नै यही हो भन्दैन सजाय।
तपाईँलाई रिस उठे मार्न सक्नुहुन्छ, ज्यानको भिक्षा म तपाईँसित माग्न चाहन्न, तर अश्लील गाली म सहन सक्दिनँ साहेब।
नसहे गर्छस् के त, नसहे गर्छस् के? मारिदियो तँलाई अहिले नै है, मारिदियो।
छोड्नु, छोड्नु। उहाँ होइनन् भने कस्तो विश्वास नभएको हजुरलाई मेरो कुरामा। उनी त देवता हुन्, देवता। सवारी होस् चाँडै, भोलि पर्सि सबै जाहेर हुने छन्।
ल ल, तिम्रो मुखले बगे चाहिँ डाक्टरी जाँचमा पनि निस्कनुपर्छ, अनि थाहा हुन्छ यो देवता हो कि दैत्य माला हो भनेर।
डाक्टरी जाँच? म कुनै निर्जीव र खेलाउना होइन, मेरो पनि स्वतन्त्र आत्मा छ। पवित्र सिद्ध गराएर म कसैको चित्त बुझाउनको निम्ति जन्मेकी होइन। हामी दुई बीचको सम्बन्धमा मेरो पवित्रता, मेरो सतीत्वमा हजुरलाई विश्वास लाग्दैन भने पाल्तु कुकुरी भएर पनि म पछि लाग्न चाहन्न। त्यसैले म आजैबाट पाचुकी चाहन्छु, पाचुकी। फेरि बक्स्यो।
रन्डे रन्डी, तेरो यत्रो साहस! सुन, हाम्रो जातिमा पाचुकीको विधान छैन, बुझिस्?
खबरदार, आफ्नो ज्यानको माया छ भने कोही पनि अगाडि नबढोस्। कुनै पनि सती स्त्रीले आफ्नै पतिबाट पनि रन्डी बनेको शब्द सुन्न सक्दिनन्।
ल हान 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 गोली। हाम्रो खलकका स्वास्नीमा पनि तिमी जस्ता पतिहन्ती आइमाई पनि यो संसारले देख्ने भयो। हान हान गोली।
स्वास्थ्य मान्छेले जे पनि सहन सक्छ, तर बिना कसुर रन्डी बन्न सक्दिनन्। स्वास्थ्य मान्छेको सतीत्व पतिको निम्ति मात्र होइन, सतीत्वकै निम्ति मात्र पति स्वास्थ्य मान्छेको सर्वस्व हो। जब सतीत्वको पति नै अवहेलना गर्छ भने स्वास्थ्यको निम्ति पनि कुनै चिज छैन। असङ्ख्य लाख भात खाई ज्यान अर्पेर पनि मैले आफ्नो स्त्री गरिरहे, तर पनि हजुरको आँखामा म एउटी बिटुली नै भइरहेकी छु, एउटी रन्डी नै ठहरिरहेकी छु। के डाक्टरी जाँचबाट शुद्ध ठहरिँदैमा अब हजुरको हृदय मात्र छ त? सम्भव थियो, पापीहरूबाट मेरो सतीत्व पनि नष्ट हुन्छ। तर हजुरमा विवेक भए अझै पनि म सती ठहरिन सक्दिनँ। किनभने मेरो हृदय हजुरमा मात्रै लीन थियो र छ। आज म एउटी पवित्र सती भएर पनि हजुरको निम्ति एउटी रन्डी नै ठहरिरहेकी छु। त्यसैले न अब म त्याज्य, लाञ्छित, घृणित इत्यादि ठहरिसकेकी छु। कि अत्याचारीहरूले मलाई गलत लक्ष्यको निम्ति नै यहाँ ल्याएको थियो। लौ सतीत्व हरण एउटाले गर्न सकेको छैन, अरू सब थोक दुर्व्यवहारी बदमासहरूले गरिसकेका छन्। अँगालिसके, काखमा राखिसके, गाला सुमसुमाइसके, यतिसम्म कि मै पनि खाइसके। अब मलाई संसारले घिनाउनेछ, थुकिरहनेछ। म संसारमा हाजिर भए भने हजुर किसिमको लोग्नेहरूलाई खड्किरहनेछ, नराम्रो नमज्जा भइरहनेछ। त्यसैले प्राणनाथ, मलाई नै यो संसारमा नराखी बक्सेर लिबक्सियोस् हृदयश्वर, आदरमा रहेकी यस अबलाको उद्धार गरी बक्सियोस्।